र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, के तपाईँलाई अझै पनि रवि लामिछाने त्यागी नेता हुन् भन्ने लाग्छ? यदि लाग्छ भने तपाईँ भ्रमको गहिरो सुरुङमा हुनुहुन्छ। 7 महिना अघि चितवनको 24 कोटीमा उभिएर त्याग गर्नेको पहिलो सूचीमा मेरो नाम हुन्छ भन्ने तिनै रवि लामिछानेले आज सत्ता र शक्तिको यस्तो दुरुपयोग गरेका छन् जसको अगाडि पुराना भनिएका दलहरू पनि फिक्का साबित भएका छन्। आजको खबर अन्वेषणमा हामी कुनै गफ होइन, प्रमाणसहित रविको त्यो त्यागको पर्दाफास गर्दैछौँ, जसले आफ्ना मुद्दा सल्टाउन कानुन फेरिदिए र सँगै सोध्दैछौँ, आकाश र पाताल खन्ने गृहमन्त्री हुँदा पनि जीबी राई कहाँ छन्? भनाइ छ नि, आफ्नै हातमा डाडु पनियो भएपछि के हुन्न हो। रविले यति बेला आफूमाथिको हिलो सफा गर्न राज्यका अङ्गहरूलाई वासिङ मेसिन बनाइदिएका छन्। पहिलो कायदा, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको जघन्य मुद्दालाई खारेज गराइयो, जसको छारीमा जीबी राईहरूले पनि उन्मुक्ति पाए। दोस्रो कायदा, राहदानी ऐन संशोधन गरेर झुटो विवरण पेश गर्ने फौजदारी कसुरलाई सामान्य जरिवानामा झारियो। तेस्रो कायदा, प्रतिनिधि सभा नियमावली नै फेरेर सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दा पनि सांसद पद निलम्बन नहुने सुरक्षा कवच तयार गरियो। के तपाईँहरूलाई अझै पनि यो त्याग हो जस्तो लाग्छ? कि यो शक्तिको नग्न नाच हो? हिजो सुकुम्बासी बस्तीमा डोजर चल्दा छाती थाप्छु भन्ने रवि आज बस्ती भत्किँदा फेसबुकमा समवेदना समेत दिन नसक्ने गरी कुन स्वार्थको जेलमा थुनिन बाध्य भए आखिर? सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
रासोपाको 2/3 कायदा, रवि लामिछानेलाई फाइदै फाइदा। सहकारी ठगीको मुद्दामा छुट, राजनीतिक नियुक्तिमा आफ्नैको लुट। के तपाईलाई अझै पनि रवि लामिछाने त्यागी नेता हुन् भन्ने लाग्छ? यदि लाग्छ भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ। रविले जति नै त्यागको बखान गाए पनि उनले आफ्नै स्वार्थलाई केन्द्रमा राखेर काम गरिरहेका छन्। उनले रासोपाले बहुमत पाएपछि आफ्ना यति धेरै स्वार्थ पुरा गरेका छन् कि लाग्छ राजनीतिक शक्तिको फाइदा रविले जति कसैले लिएको छैन। 7 महिना अघिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त्यागी नेता थिए। कारागारबाट बाहिरिएको भोलिपल्टै चितवनको 24 कोटीमा उभिएर रविले भनेका थिए, त्याग गर्नेको नाम पहिलो लिस्टमा मैले आफ्नो नाम चढाएको छु।
मैले के त्याग गर्नुपर्छ, म तयार छु, म कारागारमा छु, मेरो पार्टी बनाउनुहोस्, पार्टीले जे भन्छ त्यही, मलाई केही पनि चाहिएको छैन। पार्टीका साथीहरूसँग कुराकानी गर्नुहोस्, कसैलाई चुनाव चिन्ह चाहिन्छ मेरो स्वागत छ लैजानुहोस्, पार्टी चाहिन्छ लैजानुहोस्, झन्डा चाहिन्छ लैजानुहोस्, पार्टी अफिस चाहिन्छ सिङ्गो पार्टी लैजान्छ लैजानुहोस्, सभापति चाहिन्छ उपसभापति चाहिन्छ लैजानुहोस्। देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो होइन।
रविको त्यो भनाइले नेपालको समकालीन राजनीतिमा उनलाई त्यागी नेताको रूपमा स्थापित गरायो। तर 7 महिना अघि 7.5 को दशाबाट गुज्रिएका रविको अहिले सबै दशा हरण भएको छ। आफ्नै हात जगन्नाथ भएपछि के चाहिन्थ्यो? रविले आफूमाथिका सबै मुद्दा सल्टाइसकेका छन्। कानुन नफेरिएको भए रवि आज संसदमा प्रवेश पनि गर्न पाउँदैन थिए। तर डाडु पनियो आफ्नै इसारामा चलाएका रविले प्रधानमन्त्री बन्नेसम्मको बाटो खुल्ला गरिसकेका छन्। रासोपा सरकारको कायदा, यी हुन् रविले लिएका फाइदा। नम्बर 1, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता। रवि विरुद्ध सहकारी ठगीसहित सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि मुद्दा थियो, तर हाल उनी विरुद्ध सहकारी ठगी सम्बन्धी मुद्दा मात्रै कायम छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्तो जघन्य अपराध सम्बन्धी मुद्दा अदालतले खारेज गरिसकेको छ। रविलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दामा छुट दिँदा जीबी राई जस्ता कैयौँ सहकारी ठगहरूले पनि सम्पत्ति शुद्धिकरण जस्तो जघन्य मुद्दाबाट छुट पाएका छन्। नम्बर 2, राहदानी सम्बन्धी कानुन नै फेरेर उम्किने प्रपञ्च। रवि विरुद्ध दोहोरो नागरिकता प्रयोग गरेर नेपाली राहदानी लिएको कानुनी विवाद सर्वोच्च अदालतमा विचाराधीन छ।
अहिलेको राहदानी ऐन अनुसार यो जघन्य अपराधको श्रेणीमा छ। तर परराष्ट्र मन्त्री शिशिर खनालले अगाडि बढाएको राहदानी विधेयकमा अब दोहोरो नागरिकता प्रयोग गरेर राहदानी लिएमा त्यसलाई जघन्य अपराध नमानी सामान्य जरिवानाको श्रेणीमा राख्ने प्रस्ताव गरिएको छ, जसले रविको दोहोरो नागरिकताको मुद्दा सल्टिने निश्चित छ। राहदानी ऐनको दफा 22 को उपदफा 1 मा कसुर गरेमा 2 देखि 5 लाखसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय हुने उल्लेख छ। तर विधेयकमा ऐनको बरखिलाफ हुने गरी बदनियतपूर्वक अन्य कुनै कसुर गरेमा 30,000 देखि 1 लाख रुपियाँ जरिवाना राखेर जघन्य अपराधलाई सामान्यकरण गरिएको छ। यदि यो विधेयक पारित भएमा अब दोहोरो नागरिकता र झुटो विवरण पेश गरेर राहदानी लिएको अवस्थामा यो फौजदारी कसुर मानिने छैन। नम्बर 3, सम्पत्ति शुद्धिकरणको मुद्दा लागे पनि सांसद पद निलम्बन नहुने। सम्पत्ति शुद्धिकरण ऐन अनुसार रवि अहिले सांसद भए पनि उनको पद निलम्बन हुनुपर्थ्यो। सम्पत्ति शुद्धिकरण ऐन 2064 मा कुनै कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक विरुद्ध मुद्दा दायर भएमा वा मुद्दाको किनारा नलाग्दासम्म स्वतः निलम्बन भएको मानिने व्यवस्था छ। तर प्रतिनिधि सभा नियमावली 2083 मा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोप लागेका सांसदहरूलाई निलम्बन नहुने व्यवस्था गरियो। हाल उसो त रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण गरेको भन्दै विभिन्न अदालतमा मुद्दा दायर भएको थियो। तर प्रतिनिधि सभा नियमावलीमा थुनामा रहेमा मात्र निलम्बित हुने व्यवस्था गरेर रविले आफ्नो पद निलम्बन हुनबाट जोगाएका छन्। नेपाल कानुनी राज्य हो। कसैमाथि कुनै आरोप लाग्नु भनेको दोषी ठहर हुनु होइन। यदि आफू निर्दोष हो भने कानुनबाटै न्याय पाउने बाटो छ। तर रविले अदालतबाट सफाई नलिई ऐन कानुनै फेरे, जालझेल गरेर आफूमाथिका सबै मुद्दा कमजोर पारे। तर विडम्बनापूर्वक भन्नुपर्छ, आफ्नो व्यक्तिगत फाइदाका लागि यतिसम्म गरेका रवि अझै पनि मलाई केही चाहिएको छैन भनेर भन्न छाड्दैनन्। यो त भयो रविको स्वार्थको कुरा। सत्ताको प्रयोग गरेर आफूमाथि छ्यापिएको हिलो सफा गरेका रविले आफ्नै बोली पनि पुरा गरेनन्। रविले चुनावमा रासोपाको सरकार बनेको 100 दिनभित्र विदेशका गल्ली गल्लीबाट युवा फर्काउने सूचना टाँस्ने बताएका थिए, तर आज विदेश जानेको लर्को छ।
हामीले सरकार बनायौँ भने 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ। 100 दिनभित्र विदेशमा बसेका क्षमतावान मानिसहरूलाई यही देशमा उनीहरूले विदेशमा पाए जस्तै सेवा सुविधा दिएर यो देश फर्कने सुवर्ण अवसर भनेर अस्ट्रेलियाको गल्लीमा, युरोपको गल्लीमा, अमेरिकाको गल्लीमा पोस्टर टाँस्न म आफै जानेछु।
भाषणमा त भन्नुभयो त्यत्रो देशमा युवा फर्काउँछ भनेर,
हिजो टेलिभिजनको पर्दामा नेपालको चुच्चे नक्साबारे घाँटी फुलाएर बोल्थे, तर आज आफै सत्ताधारी पार्टीको सभापतिको हैसियतमा भारत भ्रमणमा जाँदा रविले सीमाको स पनि उच्चारण गर्न सकेनन्।
हल्ला गरे जस्तो एकदम ढोल बजाएर हुँदैन, तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ।
चुनाव ताका भोट तान्न सुकुम्बासी बस्तीमा डोजर चलिहाल्यो भने छाती थाप्छु भन्दै रविले भाषण गरेका थिए, तर बस्तीमा डोजर चल्दा छाती थाप्नु त परको कुरा, रविले समवेदना पनि प्रकट गरेनन्।
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? तर कानुन नागेर होइन, कानुन नागेर होइन, अन्याय गरेर पनि होइन। तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ, त्यो चलाउँछ भनेर सुकुम्बासी समस्यालाई कसैले भोट बैंक बनाएको छ भने त्यो भोट बैंक बन्द गर्ने हो। यसो समस्या सदाका लागि समाप्त पार्ने हो।
सुकुम्बासी बस्तीमा चाहिँ डोजर चल्यो भने म चाहिँ चिन्ता लिनु पर्दैन, म छाती थाप्न अगाडि आउँछु भन्नुभएको थियो, कहिले जाने?
अब यस्तो छ, हामीले सरकारले केन्द्रीय सरकारको त्यस्तो निर्णय भएको मलाई थाहा भएको छैन। हामीले चाहिँ विस्थापित होइन व्यवस्थित गर्ने भनेका छौँ। सरकारको त्यही नीति अन्तर्गत छ। अब स्थानीय सरकारहरूले कहीँ कतै त्यस्तो गरेको भन्ने सुनिएको छ। स्थानीय सरकारको फेरि जिम्मेवारी त फरक फरक पनि छ नि त। स्थानीय सरकारले गरेका कहीँ काममा भएको कुरालाई तपाईँले सोध्नु भएको होला। केन्द्रीय सरकारले चाहिँ आफ्नो नीतिमा हामी अडिग छौँ, म आफ्नो नीतिमा अडिग नै छु।
रासोपाको 2/3 बहुमत आए पनि रवि लामिछानेले त्यागको नाटक जति राम्रोसँग खेले त्यति नै कुशलतासँग आफ्ना व्यक्तिगत स्वार्थ पूरा गरेका छन्।
सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता गम्भीर अभियोग अदालतबाट हटाउन लगाए। राहदानी ऐन नै संशोधन गराएर दोहोरो नागरिकता र झुटो विवरणको मुद्दालाई सामान्य जरिवानामा झार्ने बाटो खोले। प्रतिनिधि सभा नियमावलीमा विशेष प्रावधान राखेर सम्पत्ति शुद्धिकरणको आरोप लाग्दा समेत सांसद पद निलम्बन नहुने व्यवस्था गराए। आफ्ना नजिकका मान्छेलाई आकर्षक पदमा नियुक्ति दिए। यो सबै त्याग होइन, यो सत्ता र शक्ति प्रयोग गरेर आफूमाथि लागेको हिलो सफा गर्ने गम्भीर करतुत हो।
दर्शकबिन, हिजो टेलिभिजनको पर्दाबाट सुशासनको प्रवचन दिने रविले आज सत्ताको डाडु पनि हो हातमा पर्दा आफ्नो बोलीको गला रेटेका छन्। 100 दिनमा विदेशबाट युवा फर्काउने बाचा आज विमानस्थलको लर्कोमा बिलाएको छ। चुच्चे नक्साको राष्ट्रवाद भारत भ्रमणको मौनतामा सेलाएको छ र सुकुम्बासीका लागि छाती थाप्छु भन्ने बाचा डोजर चल्दा समवेदना समेत दिन नसक्ने लाचारीमा बदलिएको छ। यो त्याग होइन, यो त राजनीतिक शक्तिको चरम दोहन हो। यो नयाँपन होइन, यो त पुरानै विकृतिको नयाँ संस्करण मात्र हो। रविले आफूमाथि लागेको हिलो त सत्ताको वासिङ मेसिनमा धोए होलान्, तर प्रश्न उठ्छ के जनताको भरोसामा लागेको यो दाग कहिले धुन सकिएला? के तपाईँलाई अझै पनि लाग्छ रवि लामिछाने त्यागी हुन्? यति धेरै स्वार्थका प्रमाणहरू देखिसकेपछि पनि यदि तपाईँ उनलाई त्यागी मान्नुहुन्छ भने पक्कै पनि तपाईँ नेपालको इतिहासकै सबैभन्दा ठुलो राजनीतिक भ्रममा हुनुहुन्छ। किनकि रविले जे जे गरे त्यो देशका लागि होइन, केवल आफ्नै लागि र आफ्नै फाइदाका लागि गरे। थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, आकाशमा भए पनि पातालमा भए पनि खोजेर ल्याउँछु। यो कुनै फिल्मी संवाद थिएन, यो त वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा सहकारी पीडितका सामु गरेको सिंह गर्जन थियो। तर आज समय बदलिएको छ, पात्रहरू बदलिएका छन् र नियत पनि बदलिएको छ। आज हामी त्यही प्रश्नको उत्तर खोज्दैछौँ जुन प्रश्नले 21 अर्बभन्दा बढी रकम गुमाएका सहकारी पीडितलाई दिनरात पिरोलिरहेको छ। आखिर जीबी राई कहाँ छन्? मलेसियामा लोकेसन पत्ता लाग्यो भनियो, इन्टरपोलले रेड नोटिस जारी गर्यो, नेपाल प्रहरीको टोली मलेसियासम्म पुग्यो, तर के कारणले जीबी राईलाई नेपालको जेलसम्म ल्याउने हतकडी बीच बाटोमै रोकियो? हिजो प्रतिपक्षमा हुँदा संसद फर्काउनेहरू आज सत्ताको कुर्सीमा बसेपछि किन तैँचुप मैचुप छन्? के जीबी राईको गिरफ्तारीले सत्ताको जग नै हल्लिने डर छ? कि पातालबाट खोजेर ल्याउँछु भन्ने बाचा सत्ताको भर्याङ चढ्ने एउटा राजनीतिक जुक्ति मात्र थियो? बाँकी हेर्नुहोस् यो रिपोर्टमा। कहाँ छन् जीबी राई? आकाशमा छन् कि पातालमा छन्? रविको बाचा हरायो कता? सरकारले बिर्सेको हो कि बिर्साउन खोजेको हो? 5 वर्षदेखि सहकारी ठगीको आरोपमा फरार रहेका गीतेन्द्र बाबु अर्थात् जीबी राई अहिले कहाँ छन्? यो प्रश्न आज पनि उस्तै छ, जीबी राई खोइ। अझ गम्भीर प्रश्न त के हो भने जीबी राई मलेसियामा रहेको पत्ता लागेको, उनी विरुद्ध इन्टरपोलले रेड नोटिस जारी गरेको, नेपाल प्रहरीको टोली मलेसियासम्म पुगेर खोजी गरेको र कूटनीतिक पहल समेत भएको भनिँदा एकाएक किन चुपचाप छन् रवि र बालेन? सहकारी पीडितले वर्षौंदेखि आफ्नो बचत फिर्ताको माग गरिरहेका छन्। उनीहरूको आँखामा एउटै दृश्य छ, सरकार फेरिन्छ, मन्त्री फेरिन्छन्, संसदमा भाषण फेरिन्छ, तर जीबी राई पक्राउ पर्दैनन्। हरेक पटक सरकारले लोकेसन पत्ता लाग्यो, मलेसियामा छन्, पक्राउ गरेर ल्याउँछौँ भन्दै आश्वासन दिएको देखिन्छ। तर व्यवहारमा भने वर्षौं बितिसक्दा पनि जीबी राज्यको पहुँचभन्दा बाहिर छन्। सडकदेखि सदनसम्म 5 वर्षको यो बीचमा सहकारी पीडितदेखि सांसद समेत प्रश्न सोद्धा सोद्धा थाकिसके, सरकार जीबी राई कहाँ छन्? यो विषय अझ संवेदनशील तब बन्छ जब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पुरानो अभिव्यक्ति सम्झिन्छौँ र सुन्छौँ। विगतमा गृहमन्त्री रहँदा रवि लामिछानेले जीबी राईलाई आकाशमा भए पनि पातालमा भए पनि खोजेर ल्याउने शैलीमा अभिव्यक्ति दिए। सहकारी पीडितका लागि त्यो अभिव्यक्ति आशाको आधार बनेको थियो, तर अहिले परिस्थिति फेरिएको छ।
रासोपाको नेतृत्वमा 2/3 सरकार छ। गृह प्रशासन सरकारकै नियन्त्रणमा छ, तर जीबी राई अझै फरार छन्। प्रश्न उठ्छ, हिजो अरू सरकारलाई जीबी पक्राउ गर्न नसकेको भन्दै प्रश्न गर्ने रवि लामिछाने र उनका रासोपाका नेताहरू आज आफ्नै राजनीतिक शक्ति निर्णायक अवस्थामा पुग्दा सबै तै चुप मै चुपको अवस्थामा छन्। केही समय अघि संसदमा प्रधानमन्त्री बालेन शाहसँगको प्रश्न उत्तर कार्यक्रममा श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले जीबी राई कहाँ छन् र कहिले पक्राउ पर्छन् भन्दै प्रधानमन्त्री शाहलाई प्रश्न गरेका थिए। तर उनको यो प्रश्नको जवाब प्रधानमन्त्री शाहले दिएनन्। सभामुख डीपी अर्याल समेत यो विषयमा मौन बसिदिए। यस्तै यति बेला उठेको अर्को गम्भीर प्रश्न हो, जीबी राई अब राजनीतिक प्राथमिकताको विषय रहेनन्। हिजो प्रतिपक्षमा हुँदा सहकारी ठगीलाई राजनीतिक हतियार बनाउने, संसद अवरुद्ध गर्ने र सरकारसँग जीबी राईलाई पक्राउ गर्न माग गर्नेहरू आज सत्तामा पुगेपछि किन मौन देखिन्छन्? तत्कालीन समयमा रमेश लेखक गृहमन्त्री हुँदा सहकारी ठगी प्रकरणलाई लिएर संसदमा निरन्तर आवाज उठेको थियो। रासोपा सभापति रवि लामिछाने विरुद्ध समेत छानबिनको माग गर्दै संसद अवरुद्ध भएको थियो। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले गोर्खा मिडियामा रकम अपचलन भएको विषयमा जीबी राई, रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेलाई जिम्मेवार ठहर गर्दै कारवाही सिफारिस गरेको थियो। तर आज परिस्थिति उल्टिएको छ। हिजो जीबीको खोजीमा प्रश्न गर्ने रासोपाले नै अहिले सरकारको नेतृत्व गरिरहेको छ। गृह मन्त्रालय सुदन गुरुङले सम्हालिरहेका छन्। सबै विषयमा बोल्ने र एक्सनमा उत्रिएर भटाभट पक्राउ गर्दै गृहमन्त्रीहरूको इतिहासमा रेकर्ड ब्रेक गर्ने पथमा लागेका उनीसँग समेत जीबी राई कहाँ छन् र कहिले पक्राउ पर्छन् भन्ने प्रश्न गर्दा उनी पनि तै चुप मै चुप गरिरहेका छन्। प्रहरीका अनुसार जीबी राई मलेसियामा रहेको पत्ता लागिसकेको छ। उनी विरुद्ध 2080 माघमा डिफ्युजन नोटिस र त्यसपछि 2080 फागुनमा रेड नोटिस जारी भएको थियो। नेपाल प्रहरीको टोली मलेसियासम्म पुग्यो, तर उनलाई नेपाल ल्याउन सकेन। प्रहरीको भनाइ छ, रेड नोटिस आफैमा पक्राउ गरी सम्बन्धित देशमा फिर्ता पठाउन बाध्यकारी हुँदैन। मलेसिया सरकारको सहयोग बिना जीबीलाई नेपाल ल्याउन कठिन छ। त्यसैले सरकारको कूटनीतिक पहल आवश्यक रहेको प्रहरीको भनाइ छ। गृह मन्त्रालयले मलेसियासँग समन्वय र परराष्ट्र मार्फत कूटनीतिक नोट पठाएको दावी गरे पनि अहिलेसम्म त्यो पहल परिणाममा परिणत भएको छैन। प्रश्न यति मात्र होइन, जीबी राईले कति ठगे? छानबिन समितिको प्रतिवेदन अनुसार सूर्यदर्शन, स्वर्णलक्ष्मी, सुप्रिम, सहारा चितवन, सानो पाइला लगायत विभिन्न सहकारीसँग जोडिएको जीबी समूहले 21 अर्ब रुपैयाँभन्दा बढी बचत हिनामिना गरेको छ। विभिन्न सहकारीमा रकमको आकार फरक फरक देखिन्छ। स्वर्णलक्ष्मी, सूर्यदर्शन, सुप्रिम, सहारा चितवन, सानो पाइला लगायतका प्रकरणमा करोडौँदेखि अर्बौँ रुपियाँसम्मको रकम अपचलन भएको अनुसन्धान र अभियोजनका विवरणमा उल्लेख छन्। तर पैसा कहाँ गयो, कसले परिचालन गर्यो, कुन कम्पनीमा लगानी भयो, कसको नाममा सम्पत्ति बन्यो, ती प्रश्नको पूर्ण उत्तर अझै पीडितले पाएका छैनन्। सरकारी प्रतिवेदन अनुसार जीबीसँग जोडिएका विभिन्न कम्पनीमा सहकारीको रकम लगानी भएको अनुसन्धानबाट देखिएको छ र तीमध्ये केही कम्पनी अझै सञ्चालनमा रहेको उल्लेख छ। अझ रोचक कुरा त जीबी राई मात्र होइन, उनको परिवारका धेरै सदस्य समेत फरार रहेको रिपोर्टमा उल्लेख छ। जीबीकी पत्नी भगवती बमजनसहित परिवारका विभिन्न सदस्य विरुद्ध पक्राउ पुर्जी जारी भएको, तर उनीहरू पक्राउ नपरेको विवरण छ। केही विदेशमा रहेको र केही नेपालमै लुकेर बसेको आशंका गरिएको छ। यता सहकारी पीडितको पीडा जस्ताको त्यस्तै छ। जीबी राईको ठगी र पक्राउ प्रकरणलाई मत्थर पार्न सरकारले भने यति बेला साना बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रियालाई ढाल बनाएको छ। समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्तालाई करिब 46 अर्ब रुपैयाँ फिर्ता गर्नुपर्ने अवस्था छ। सहकारी मन्त्री प्रतिभा रावलले फरार व्यक्तिहरूको खोजी गर्न र बचतकर्ताको रकम फिर्ताका लागि कानुनअनुसार कुनै काम बाँकी नराख्ने बताए पनि जीबी राईको विषयमा उनको पनि विगतका मन्त्रीहरूको जस्तै टालटुले र रेडिमेड जवाब छ। वर्तमान सरकारको यही सबैभन्दा ठुलो विरोधाभास देखिन्छ। एकातिर सरकार भन्छ फरारलाई खोज्छौँ, पीडितको पैसा फिर्ता गर्छौँ, अर्कातिर जीबी राई कहाँ छन् भन्ने सरकारलाई थाहा छ भन्ने प्रहरीकै दाबी छ। इन्टरपोल रेड नोटिस छ, कूटनीतिक पहल भएको भनिन्छ, मलेसियामा प्रहरी टोली पुगिसकेको छ, तर पक्राउ भने छैन। के सरकारले साँच्चै उनलाई पक्राउ गर्न नसकेको हो कि राजनीतिक इच्छाशक्ति कमजोर भएको हो? के अनुसन्धान अघि बढ्दा अरू शक्तिशाली व्यक्तिको नाम जोडिन सक्ने भएकाले राज्य संयन्त्र सुस्त भएको हो या कानुनी र कूटनीतिक जटिलताका कारण प्रक्रिया रोकिएको हो? यी प्रश्नको स्पष्ट तथ्यमा आधारित जवाब सरकारले नदिँदा सहकारी पीडितको बिचल्ली मात्र भएको छैन, कतिपय बिरामी भएका पीडितले उपचार नपाएर अकालमा ज्यान नै गुमाउनु परेको छ। यति बेला सहकारी पीडितले आश्वासन नभई आफ्नो बचत फिर्ता खोजिरहेका छन्। उनीहरूलाई जीबी राईको लोकेसन पत्ता लाग्यो भन्ने समाचार नभई जीबी राई पक्राउको खबरको प्रतीक्षा छ। कूटनीतिक पहल भइरहेको छ भन्ने वक्तव्य नभई अदालतमा उभिएको अभियुक्त जीबी राई चाहिएको छ। हिजो रवि लामिछानेले सरकारसँग प्रश्न गरेका थिए, जीबी राई खोइ? आज त्यही प्रश्न रवि र बालेन नेतृत्वको सरकारसँग फर्किएको छ। हिजो संसदमा जीबीको नाममा हङ्गामा गर्नेहरू आज किन मौन छन्? हिजो पक्राउ गर्न नसक्ने सरकारमाथि प्रश्न गर्नेहरू आज आफ्नै हातमा सत्ता आउँदा किन जवाब छन्? सरकार जीबी राईलाई बिर्सिएको हो कि बिर्साउन खोजिएको हो? यो प्रश्न केवल एउटा फरार अभियुक्तको होइन, यो राज्यको क्षमता, राजनीतिक इच्छा शक्ति र सहकारी पीडितको न्यायसँग जोडिएको प्रश्न हो। जीबी राई पक्राउ नपरेसम्म, सहकारीको पैसा कहाँ गयो भन्ने सम्पूर्ण हिसाब सार्वजनिक नभएसम्म र पीडितले आफ्नो बचत नपाएसम्म यो प्रश्न सकिने छैन। जीबी राई खोइ, कहिले पक्राउ पर्छन्? सहकारी पीडितले कहिले पाउँछन् न्याय? हो, सहकारी पीडितहरू आज आश्वासनको पोको बोकेर सडकमा रोइरहेका छन्। कोही उपचार नपाएर अकालमा ज्यान गुमाइरहेका छन् त कोही आफ्नै पसिनाको कमाई फिर्ता माग्दा अपराधी झैँ व्यवहार भोगिरहेका छन्। तर सरकार भने कूटनीतिक नोट र कानुनी जटिलताको हवाला दिएर समय काटिरहेको छ। गृहमन्त्री सदन गुरुङको एक्सन जीबी राईको सवालमा किन नो एक्सनमा परिणत भइरहेको छ? रवि लामिछानेको त्यो जोसिलो भाषण आज कुन दराजमा थन्किएको छ? र सबैलाई प्रश्न गर्ने बालेन शाह आज यो गम्भीर मुद्दामा किन बोल्न चाहँदैनन्? जबसम्म जीबी राईलाई कटघरामा उभ्याइँदैन, जबसम्म पीडितको अन्तिम रुपैयाँ फिर्ता हुँदैन, तबसम्म खबर अन्वेषणले सोधिरहन्छ, सरकार जीबी राईलाई बिर्सेको हो कि बिर्साउन खोजेको हो? हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको अथवा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।